यस कार्यक्रमका प्रमुख अतिथि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीज्यू, राप्रपा नेपालका प्रतिनिधि राजीव पराजुलीज्यू, राष्ट्रिय शक्तिका अध्यक्ष केशरबहादुर विष्टज्यू लगायत मञ्चमा आसीन रहनुभएका विभिन्न पार्टी र सङ्घ संस्थाबाट यो पवित्र जनआन्दोलनलाई सफल बनाउनको लागि आतुर परेर आउनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यस हलभित्र रहनुभएका विभिन्न तह र तबकाका विभिन्न दल र एउटै भए पनि यो पवित्र आन्दोलनलाई सफल बनाउन जो जति आउनुभएको छ तपाईहरुलाई मेरो तर्फबाट राष्ट्रवादको अभिवादन टक्राउन चाहन्छु। साथीहरू, हाम्रो 15 गतेबाट एउटा धर्मयुद्ध सुरु हुन लागेको छ। त्यो धर्मयुद्ध कोही व्यक्ति या संस्था या पार्टी कोही पनि ठुलो र सानो नभइकन हामी अगाडि बढ्नु परेको छ। र यो आन्दोलनमा सहभागी हुनको लागि निषेधित तरिकाले अगाडि बढ्न कोही खोज्छ भने यो आन्दोलनलाई बिगार्ने, दबाउने र भत्काउने प्रवृत्ति हो। त्यो हामीभित्र त्यो प्रवृत्ति हुनुहुन्न। त्यो प्रवृत्तिलाई तुरुन्तै हामीले तिलाञ्जली दिएर अगाडि बढ्नु पर्ने मैले देखेको छु। र त्यसमा पनि उपत्यकाको ठुलो भूमिका रहन्छ। हरेक आन्दोलनलाई यो देशमा परिवर्तन ल्याउनको लागि उपत्यकाको ठुलो रोल छ र यो उपत्यकामा रहनुहुने सम्पूर्ण पार्टीका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सबले एउटा कुरा हामीले के बुझ्नुपर्ने भएको छ भने यो देश धेरै ठुलो बर्बादीको अगाडि बढेको छ, बर्बादीको लागि अगाडि बढेको छ। यो बर्बादीबाट बचाएर देशलाई बचाउनको लागि हामीले एउटा धर्मयुद्धको सुरुवात गरेका छौँ। त्यो के को लागि भन्दा त्यो गणतन्त्र आएपछि ती गरिबहरूलाई, त्यो झुपडीमा बसेका गरिबहरूलाई तुरुन्तै हामी यी धनी भन्दा पनि अझ धनी बनाउँछु भएर एउटा सपना छुटाएका थिए। ती सुकुम्बासीहरूलाई, सुकुम्बासीको बस्ती बस्ती।